नमस्कार। सुनसरी क्षेत्र नम्बर 3 को राजनीतिक मैदान फेरि एकपटक तातिएको छ। यहाँ दुई पुराना प्रतिद्वन्द्वी चौथो पटक आम्ने सामने हुँदैछन् र यो लडाईँ केवल एउटा सिटको लागि मात्रै होइन, यो त विरासत र विद्रोहको लडाईँ हो।
आउनुहोस्, मैदानका मुख्य खेलाडीहरूलाई चिनौं। एकातिर हुनुहुन्छ विजय कुमार गच्छेदार, जसको नाम कुनै बेला जितको पर्याय नै मानिन्थ्यो, अनि अर्कोतिर हुनुहुन्छ भगवती चौधरी, जसले गएको चुनावमा त्यही विरासतको किल्ला भत्काइदिनुभयो। अबको लडाईँ एकदमै स्पष्ट छ। गच्छेदार आफ्नो गुमेको किल्ला फर्काउन चाहन्छन् भने चौधरी आफ्नो जितको यात्रालाई निरन्तरता दिन। यो कुनै रातारात सुरु भएको प्रतिस्पर्धा होइन। यो त 12 वर्ष लामो राजनीतिक खिचातानीको कथा हो। एकातिर छ 6 दशकौं पुरानो विरासत र अर्कोतिर छ त्यही विरासतलाई चुनौती दिने निरन्तरको विद्रोह। आउनुहोस्, यो रोचक यात्रालाई अलि नजिकबाट निहालौं।
विजय कुमार गच्छदारको राजनीतिक पकड कति बलियो थियो होला, एकपटक सोच्नुहोस् त। 2048 सालदेखि लगातार 6 पटक संसदीय चुनावमा जित। उहाँलाई त यस क्षेत्रको अपराजित किल्ला नै मानिन्थ्यो। उहाँलाई कसैले हराउन सक्छ भन्ने कल्पनासम्म पनि थिएन।
तर भगवती चौधरीले हार मान्नु भएन। 2070 र 2074मा पराजित भए पनि उहाँ निरन्तर लागिरहनुभयो र अन्तत तेस्रो प्रयासमा 2079मा उहाँले त्यो अपराजित किल्ला भत्काएरै छाड्नुभयो। लगातार दुई हारपछिको यो जितले उहाँको राजनीतिक कद वात्तै बढाइदियो।
हो, 2079को त्यो जित सामान्य थिएन। त्यो एक किसिमको राजनीतिक भूकम्प नै थियो। त्यसले गच्छदारको लामो जितको यात्रालाई मात्र रोकेन, भगवती चौधरीलाई सिधै सङ्घीय सरकारको मन्त्रीको कुर्सीमा पुर्यायो। यसले उहाँको राजनीतिक उचाइलाई झन्नै मजबुत बनायो।
ल, अब वर्तमानमा फर्कौं। यो चौथो भिडन्तमा दुवै उम्मेद्वारले मतदातालाई के भनिरहेका छन् त? उनीहरूको जित्ने मुख्य आधार के के हुन्? आउनुहोस्, उनीहरूका दाबीलाई केलाएर हेरौं।
भगवती चौधरीको मुख्य तर्क हो उहाँको हालैको काम। मन्त्रीको रूपमा आफ्नो कार्यकालमा यस क्षेत्रको विकासका लागि 1 अर्बभन्दा बढी बजेट ल्याएको उहाँको दाबी छ। उहाँ आफूलाई परिवर्तन र विकासको निरन्तरताको रूपमा प्रस्तुत गर्दै अधुरा काम पूरा गर्न फेरि एकपटक अवसर दिन आग्रह गरिरहनु भएको छ।
अर्कोतर्फ विजय कुमार गच्छदार आफ्नो लामो अनुभव र योगदानको कार्ड खेल्दै हुनुहुन्छ। उहाँको तर्क छ, सुनसरी 3लाई राष्ट्रिय राजनीतिमा स्थापित गराउने मै हुँ र यहाँको विकासमा मेरो योगदानलाई जनताले भुलेका छैनन्। उहाँ आफ्नो अनुभव र कंग्रेसको बलियो संगठनको बलमा जित्नेमा ढुक्क देखिनुहुन्छ।
त्यसो भए मतदाताहरूका लागि छनौट एकदमै स्पष्ट छ, होइन त? के भगवती चौधरीले सुरु गरेको परिवर्तन र विकासको बाटोमा हिँड्ने वा विजयकुमार गच्छदारको लामो अनुभव र राजनीतिक विरासतमाथि फेरि एकपटक विश्वास गर्ने?
तर यो प्रतिस्पर्धा केवल उम्मेद्वारका दावीमा मात्रै सीमित छैन। यहाँ अरू पनि थुप्रै समीकरणहरू छन् जसले चुनावी नतिजालाई यताउता पार्न सक्छन्। अब तिनै महत्त्वपूर्ण कारकहरूको विश्लेषण गरौँ। विजयकुमार गच्छदारको लागि सबैभन्दा ठूलो टाउको दुखाइ बाहिरी भन्दा भित्री देखिन्छ। उनकै पार्टी नेपाली कंग्रेसभित्र उनको उम्मेदवारीलाई लिएर असन्तुष्टि छ। विशेष गरी युवा पुस्ताले पटक पटक उनैलाई किन अवसर भनेर प्रश्न उठाइरहेका छन्। यो आन्तरिक कलहलाई मिलाएर पार्टीलाई एक बनाउनु नै उनको मुख्य चुनौती हो।
सुनसरी 3को चुनावी अङ्कगणितको केन्द्रमा छ थारू समुदाय। यो क्षेत्रमा उनीहरूको बाहुल्यता छ र उनीहरूको मत नै निर्णायक हुन्छ। र रोचक कुरा के छ भने गच्छदार र चौधरी दुवै यही समुदायका हुन्, जसले गर्दा यो भोट कसले आफ्नो पक्षमा पार्छ भन्ने लडाईँ अझै पेचिलो बनेको छ।
र यो लडाईँलाई अझै जटिल बनाउँदैछन् अरू थारू उम्मेद्वारहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीबाट अशोक चौधरी र नेकपाबाट दुर्गेश चौधरी पनि मैदानमा छन्। उनीहरू आफूलाई पुराना अनुहारको विकल्पको रूपमा प्रस्तुत गर्दैछन्। पार्टी संगठन कमजोर भए पनि उनीहरूले थारू समुदायको केही मत काट्न सक्छन्, जसको सोझो असर मुख्य प्रतिस्पर्धामा पक्कै देखिनेछ।
यो चुनावको महत्व सुनसरी 3को सिमानामा मात्रै सीमित छैन। यसको नतिजाले देशको केन्द्रीय राजनीतिलाई नै एउटा शक्तिशाली सन्देश दिनेछ। त्यसैले यसलाई केवल एक उपचुनावको रूपमा नभई एक निर्णायक मोडको रूपमा हेरिँदैछ। कंग्रेसका महाधिवेशन प्रतिनिधि रवि राईको यो भनाइले चुनावको गहिराईलाई एकदमै सटिक रूपमा देखाउँछ। यो केवल दुई व्यक्तिबीचको प्रतिस्पर्धा होइन, यो पुरानो राजनीतिक शैली र नयाँ शक्तिको उदयबीचको सङ्घर्ष हो।
गच्छदारको जितले पुरानो विरासतको पुनरागमनको संकेत दिनेछ भने चौधरीको जितले नयाँ शक्ति सन्तुलनलाई स्थापित गर्नेछ।
अन्ततः सबैभन्दा ठूलो प्रश्न यही हो, के सुनसरी ३ का मतदाताले दशकौंको अनुभव र राजनीतिक विरासतमाथि नै फेरि विश्वास गर्नेछन् वा उनीहरूले सुरु भएको परिवर्तनको यात्रालाई नै निरन्तरता दिनेछन्?
र यो प्रश्नको जवाफ कुनै नेता वा विश्लेषकसँग छैन। यो जवाफ छ 1,34,302 मतदाताहरूको मतमा। उनीहरूको निर्णयले सुनसरी ३को मात्र होइन, देशको राजनीतिले कुन बाटो समात्दैछ भन्ने संकेत समेत दिनेछ। विरासतले जित्ला वा परिवर्तनले, फैसला अब उनीहरूको हातमा छ।